आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको नेकपा यसका अध्यक्ष माधव नेपालको भनाई। पूर्व मन्त्री किराँती र सभापति यादव बीच भनाभन भएपछि किराँतीद्वारा बैठक बहिष्कार। शौर्यको विमान दुर्घटना हुनुमा प्राधिकरण दोषी रहेको रासोपाका सांसद खनालको आरोप। नेपाल युरोपियन युनियनको कालो सूचीबाट हट्नेमा शौर्य विमान दुर्घटनाले प्रभाव पार्न सक्ने पर्यटन मन्त्री पाण्डेको भनाई। नक्कली भुटानी काण्डमा प्रमुख मानिएका बेचन झालाई रिहा गर्न अदालतको अस्वीकार। पूर्व सभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा भिसाका लागि लेखेको पत्र कतै दर्ता नभएको रासोपाको भनाई। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। बिहिबार पार्टी कार्यालय आलोक नगरमा बसेको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदै छन् भन्ने सूचना पाएको बताएका हुन्। उनले षड्यन्त्रबारे गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने बताए। हाम्रा पार्टी विरुद्ध अनेकौं किसिमका षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आइरहेको छ। कति सत्य हुन् कति असत्य हुन् थाहा छैन, तर लेखेर पनि हुँदो रहेनछ, बोलेर पनि हुँदो रहेनछ। त्यसको थोरै विश्लेषण गर्नुपर्ने रहेछ। त्यसको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ। त्यसको आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनु पर्दछ। यस अर्थमा विभिन्न राजनीतिक शक्तिहरूसँग हामीले संवाद पनि जारी राख्नु पर्दछ, उनले भने। बिहिबार बसेको पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पूर्व मन्त्री सुदन किराँती र समितिका सभापति राजकिशोर यादव बीच भनाभन भएको छ। विषयवस्तुमा केन्द्रित हुँदै छलफलमा भाग लिँदै गर्दा सभापति यादवले रोकेपछि किराँती आक्रोशित बनेका हुन्। पूर्व मन्त्री किराँती नेपालको हवाई सुरक्षा र कोरिया जाने नेपाली कामदारको विषयमा फ्लाइटको एकाधिकारको मुद्दामा केन्द्रित भएर बोल्दै थिए। त्यतिबेला सभापतिले टेक्निकलमा केन्द्रित हुन आग्रह गर्दै भनाइ छोट्याउन आग्रह गरे। माननीयज्यू, विषयवस्तुमा केन्द्रित हुँदै टेक्निकल पक्षमा विचार राख्न र समय छोट्याउन आग्रह गर्दछु, सभापति यादवले आग्रह गरेका थिए। यस लगत्तै आक्रोशित पूर्व मन्त्री किराँतीले आफू विषयवस्तुमा नै केन्द्रित भएर भनाइ राख्दै आएको बताएका थिए। सभापतिज्यू, म त कुनै टेक्निसियन होइन नि, कुनै जहाज चलाउने पाइलट पनि होइन, फेरि म कसरी टेक्निकल विषयमा बोल्न सक्छु? उनले प्रश्न गर्दै भने, म त राजनीतिक प्राणी हो, नीतिगत पक्षमा बोल्ने हो। थप बोल्न नदिएपछि किराँतीले समितिको बैठक नै बहिष्कार गरेर हिँडेका थिए। सभापतिले चार चारवटा मुद्दा छलफलका लागि राखे पनि सम्बन्धित मुद्दामा बोल्न नदिएर अत्याचार गरेको किराँतीको आरोप छ। दुर्घटनामा परेको शौर्य एयरलाइन्सको जहाजका क्याप्टेन मनिष रत्न शाक्यको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। अस्पतालकी निर्देशक डाक्टर मिना थापाले क्याप्टेन शाक्यको अवस्था सामान्य रहेको र अन्य जटिलताहरू नदेखिएको बताएकी छिन्। क्याप्टेन शाक्यको आँखा, नाक र टाउकोमा चोट रहेको, ढाडको एउटा हड्डीका साथै देब्रेतर्फका 3वटा करङ भाँचिएको अवस्था रहेको डाक्टर थापाको भनाइ छ। दुर्घटनामा घाइते भई उपचाररत क्याप्टेन शाक्यको अवस्थाबारे काठमाडौँ मेडिकल कलेजले बिहिबार दिउँसो विज्ञप्ति नै निकालेर जानकारी गराएको छ। घाइते क्याप्टेन शाक्यको बुधबारदेखि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। क्याप्टेन शाक्यले डाक्टर थापासँग जहाज दुर्घटनाका बारेमा केही कुरा सुनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट जहाज उडाएर 50 देखि 100 फिट माथि पुर्याएपछि आफूले नियन्त्रण गर्न नसकेको क्याप्टेन शाक्यको भनाइरहेको छ। बुधबार बिहान 11:11 उडेको जहाज केही बेरमै त्रिभुवन विमानस्थल परिसरमै दुर्घटनामा परेको थियो। जहाज दुर्घटनामा परेर 11 जना नेपाली र 1 जना विदेशीको निधन भएको थियो भने क्याप्टेन शाक्य घाइते भएका थिए। अस्पतालकी निर्देशक डाक्टर थापाले क्याप्टेन शाक्यसँग गरेको कुराकानी उद्धृत गर्दै सञ्चार माध्यमलाई जानकारी दिएकी छिन्। जहाज उडाउन कोसिस गर्दै थिए, 50-100 फिट माथि गएको थियो, त्यसपछि कन्ट्रोल गर्न सकिन। क्याप्टेन शाक्यले बताएको कुरा उद्धृत गर्दै निर्देशक डाक्टर थापाले भनिन्, छिनमै जहाज तल झर्यो, म चाहिँ कता कताबाट बाहिर निस्किएँ। शाक्यलाई आइसियुमा राखेर उपचार गरिएको छ। शौर्य एयरको 9N MACRJ 200 call साइनको जहाज बुधबार बिहान दुर्घटनामा परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौर्य एयरलाइन्सको जहाज दुर्घटना हुनुमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको नेतृत्व दोषी रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसद खनालले शौर्य एयरलाइन्सको जहाज दुर्घटना हुनुमा क्यानको नेतृत्व दोषी रहेको बताएका हुन्। उनले जहाज दुर्घटनाको नैतिक जिम्मेवारी पनि क्यानले लिनुपर्ने बताए। बिहिबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको शौर्य एयरलाइन्सको जहाज उड्न साथ दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। जहाजका चालक मनिष रत्न शाक्यको भने जीवितै उद्धार गरिएको थियो। उनको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। सांसद खनालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बिजनेस प्लानको दस्तावेज आफूहरूले नपाएको बताए। पोखरा विमानस्थलको बिजनेस प्लानको डकुमेन्ट पाएका छैनौँ, यो उपलब्ध गराइदिनु हुन मन्त्रीज्यूलाई अनुरोध गर्दछु, उनले भने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले उड्डयन क्षेत्रमा युरोपियन युनियनको कालो सूचीबाट हट्नका लागि सूचकहरूमा सुधार देखिएको बताएका छन्। तर बुधबार भएको सौर्य एयरको जहाज दुर्घटनाले भने त्यसलाई प्रभाव पार्न सक्ने उनको भनाइरहेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकमा मन्त्री पाण्डेले आफू हालै मात्र मन्त्री भएको र ब्रिफिङ पनि लिन भ्याइ नसकेको बताए। इयुको सेफ्टी लिस्टमा समिति बनेको र सुझावहरू पनि लिने काम भएको छ। इन्डिकेटरमा सुधार देखिएको छ। हिजोको घटनाले केही प्रभाव पार्ने नै भइहाल्यो। नेपाल निकट भविष्यमै इयुको त्यस्तो लिस्टबाट हट्ने सम्भावना बढेको मन्त्री पाण्डेले बताए। सौर्य एयरको जहाज दुर्घटनाले कम प्रभाव कसरी हुन्छ भन्नेमा मन्त्रालयले हेर्नेछ, उनले भने। कोरियाका फ्लाइट काठमाडौँ आउँदा भाडा दरमा उनीहरूको एकाधिकार जस्तो भएको पाण्डेले बताए। त्यसका लागि आफूहरूले नेपालको फ्लाइट पनि भएमा प्रतिस्पर्धा हुन्छ भनेर प्रस्ताव गरेको उनको भनाइ छ। कोरियनले अडिट गर्न मिल्ने वा नमिल्नेमा अलिकति कन्फ्युजन जस्तो छ, हाम्रो पनि ढिलासुस्ती जस्तो देखिन्छ, पाण्डेले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासमा भिसाका लागि लेखेको पत्रबारे कतै दर्ता नभएको स्पष्टीकरण दिएको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकपछि सहप्रवक्ता मनिष झाले पत्रबारे छलफल गर्ने एजेन्डा नभए पनि अनौपचारिक छलफल भएको बताए। उनले भने पत्रको मिति 18 महिना अघिको रहेछ। त्यो पत्र अमेरिकन एम्बेसीमा रजिस्टर भएको छैन र कार्यान्वयनमा पनि गएको छैन। उनले त्यसमा आर्थिक चलखेल पनि नभएको बुझिएको बताए। राजनीतिक रूपमा संवैधानिक परिषदका लागि भइरहेका चलखेलका रूपमा भएको आशंका गर्यौं, उनले भने। तथापि यस्तो राजनीतिक अभ्यास नभएकाले सजग हुनुपर्छ भन्ने स्वीकारोक्ति छ। उनले अहिले राणा मगर रासोपाको नभए पनि पार्टीले त्यसबारे आफ्नै ढङ्गले हेरिरहेको बताए। यसको अर्थ हामी चुप लागेर बस्दैनौँ, उनले भने। सम्बन्धित निकाय, संसद र राज्य व्यवस्था समितिमा उजुरी पनि परेको छ भन्ने सुनेका छौँ, त्यसलाई पनि हेर्दैछौँ। यस्तै महामन्त्री मुकुल ढकालले राणामाथि लगाइएको आरोपमा कुनै पनि सत्यता नभएको रासोपाको भनाइरहेको छ। ढकालले राणा मगरले नाम सिफारिस गर्दा रकम लिएको आरोप लगाएका थिए। उपाधि जित्ने लक्ष्य सहित काभा U20 महिला भलिबल च्याम्पियनसिप खेल्न माल्दिभ्स गएको नेपाली युवा टोली तेस्रो उपाधि जितेर फर्किएको छ। प्रतियोगिताको पहिलो उपाधि किर्गिस्तानले जित्यो भने श्रीलङ्का दोस्रो भयो। जितविहीन घरेलु टोली माल्दिभ्स चौथो स्थानमा रह्यो। घरेलु मैदान बाहिर पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा नेपाली महिला युवा टोलीले अपेक्षा अनुसार खेल्न सकेन। च्याम्पियन बन्न नसके पनि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव लियो र दबावमा कसरी खेल्ने भन्ने कुरा सिकेको मुख्य प्रशिक्षक कुमार राईले बताए। छोटो समयको तयारी थियो, अन्तर्राष्ट्रिय अनुभव थिएन, डोमेस्टिकमा पनि उमेर समूहको प्रतिस्पर्धा थिएन, तैपनि यो तयारीमा हामीले अनुभवी टिमहरू विरुद्ध नयाँ ठाउँमा आएर खेल्यौँ, उनले भने। सहायक प्रशिक्षक अर्जुन घिमिरेले पनि उपाधि जित्न नसके पनि अनुभव महत्त्वपूर्ण भएको बताए। मुख्य प्रशिक्षक राई र सहायक प्रशिक्षक घिमिरेले पनि यो प्रतियोगिताबाट अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव लिन पाए। जेनिसा विश्वकर्माको कप्तानीमा रहेको नेपाली टोलीमा घरेलु प्रतियोगिता खेलिसकेका खेलाडी थिए, तर घरेलु अनुभव भने पर्याप्त भएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी अनुसन्धानका लागि थुनामा रहेका बेचन झालाई रिहा गर्न आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले बन्दी प्रत्यक्षीकरण निवेदनमा अन्तिम आदेश गर्दै कानुन बमोजिम गर्नु भनी आदेश गरेको छ। सर्वोच्चले जिल्ला अदालतको अनुमति लिएर अनुसन्धानका लागि थुनामा राखेको देखिएको भन्दै सर्वोच्चले उक्त निर्णय सदर गरेपछि उनी थुनामै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराधमा अनुसन्धानका लागि पटक पटक म्याद थपेर थुनामा राखेपछि झाका तर्फबाट छोरा दिव्यांशु शेखर झाले 2081 असार 30 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा दुई पटकसम्म पेशी तोकिए पनि झा पक्षले निवेदन दिएर सार्दै आएको थियो। बिहिबार सुनवाई हुँदै उक्त निवेदनलाई टुङ्ग्याइएको छ। अब जिल्ला अदालतले नै थुनाबारे निर्णय गर्नुपर्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणमा पूरक अभियोग पत्र दायर गर्न जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा झाको बयान सकिएको छ। प्रहरीले उनको बयानका आधारमा तानिन सक्ने व्यक्तिहरूको बारेमा अनुसन्धान अगाडि बढाइरहेको छ। सङ्गठित अपराधमा अनुसन्धानका लागि 60 दिनसम्मको अवधि पाउने भएकाले अझै केही समय प्रहरीले अनुसन्धानका लागि थुनामै राख्न चाहेमा म्याद थप गर्न सक्नेछ। यदि प्रहरीले बयान सकिएको र आवश्यक परेको समयमा बोलाउने गरी हाजिरी जमानतमा पनि रिहा गर्न सक्नेछ।